हार्दिक स्वागत गर्न चाहन्छु। लोकेन्द्र सापकोटा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा हामी 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूको 2077 साल के कसरी बित्नेछ चर्चा गर्नेछौँ। 2076 सालमा परिधावी नामक संवत्सर थियो भने 2077 सालमा परमादि नामक संवत्सर रहनेछ। दशाधिकारी ग्रहहरूमा राजा पथमा बुध ग्रह रहनेछन् भने मन्त्री पदमा चन्द्रमा ग्रह रहनेछन्। त्यस्तै गरेर ससेत पदमा बृहस्पति, रसेत पदमा शनि ग्रह, त्यस्तै गरेर निरसेत पदमा चाहिँ तपाईको बृहस्पति ग्रह रहनेछन् भने मेधेश पदमा चन्द्रमा रहनेछन्। त्यस्तै गरेर धान्यस पदमा मङ्गल ग्रह, फलेश पदमा सूर्य ग्रह रहनेछन् भने धनेश पदमा बृहस्पति ग्रह रहनेछन्। त्यस्तै गरेर दुर्गेश पथमा चन्द्र भएर ग्रह परिषद रहनेछ भने त्यस्तै गरी यो ग्रह परिषद गठन गर्दाखेरि यी सम्पूर्ण मिलेर वर्ष आरम्भ रहेको छ। त्यसै कारणले गर्दा यो ग्रह परिषदमा जम्मा जम्मी 100% मध्येमा 70% शुभ ग्रह र 30% अशुभ ग्रहको सम्भावना रहेको छ। त्यस्तै गरी सोही अनुसार यिनीहरूले फल पनि दिनेछन्। सामान्यतया भन्नुपर्दा विक्रम सम्वत 2076 सालभन्दा 2077 साल अलि राम्रो हाम्रो नेपाल राष्ट्रको लागि मान्न सकिनेछ। अब भने हामी सुरु गर्न चाहन्छौँ यहाँहरूको 12 राशिफल यो वर्ष के कसरी बित्नेछ सोही बारेमा जानकारी गराउनेछौँ। सुरु गर्न चाहन्छौँ मेष राशिबाट। मेष राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा बृहस्पति अनुकूल हुनाको कारणले गर्दा थालेका कामले पूर्णता प्राप्त गर्नेछन्। शुभचिन्तकको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। अध्ययन तथा बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। राहु, केतु र शनि प्रतिकूल हुने हुँदाखेरि पुर्ख्यौली सम्पत्तिमा चाहिँ विवाद आउन सक्नेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ। नोकरीमा पदोन्नति हुनेछ। त्यस्तै गरेर श्रावणको 20 गतेसम्म चाहिँ यहाँको शनि दशम हुनाको कारणले गर्दा सरकारी काममा सावधानी अपनाउनु पर्ने समय रहेको छ। अनि अन्य क्षेत्रमा राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा सफलता मिल्नेछ। परिवारको स्वास्थ्यमा खर्च हुनेछ। अष्टम केतु भएको कारणले गर्दा पेट सम्बन्धी रोग लाग्न सक्नेछ। त्यस्तै गरी प्रतिद्वन्द्वीको पनि सामना गर्नुपर्नेछ। वर्षको पूर्वार्धभन्दा उत्तरार्ध यहाँका निमित्त राम्रो मान्न सकिनेछ। श्रावण, मङ्सिर र चैत्र महिना अशुभ रहे तापनि यहाँलाई फल दिने महिना रहेका छन्। त्यसै कारणले समग्रमा भन्नुपर्दा मेष राशि हुनेहरूका निमित्त यो वर्ष राम्रै मान्न सकिन्छ। वृष राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा ग्रहहरू साधारण खालका रहेका छन्। व्यापार व्यवसाय तथा वैदेशिक क्षेत्रबाट राम्रो सफलता मिल्नेछ। दाम्पत्य जीवन सुमधुर हुनेछ। पशु चौपाईबाट पनि राम्रो प्रतिफल प्राप्त हुने समय रहेको छ। श्रावणको 21 गतेदेखि कार्तिकको 30 गतेसम्म बक्री अडैया शनिको कारणले गर्दा यहाँलाई दुःख हुनेछ। काम कार्यमा तथा स्वास्थ्यमा पनि बाधा उत्पन्न हुन सक्नेछ। विशेष गरेर चोटपटकको सम्भावना रहने हुँदा विशेष ख्याल गर्नुपर्ला। त्यस्तै गरी राहु केतु पनि प्रतिकूल हुने हुँदा यहाँले विशेष गरी शनि देवताको पूजा आराधना गर्नुपर्ने समय रहेको छ। त्यस्तै गरेर धार्मिक कार्य तीर्थाटन पनि यहाँको सफल हुने समय रहेको छ। माङ्गलिक कार्य परिवारमा हुनेछ। त्यस्तै गरी वर्षको उत्तरार्धभन्दा पूर्वार्ध यहाँका निमित्त अनुकूल हुने समय रहेको छ। आर्थिक दृष्टिकोणले यहाँका लागि वैशाख महिना, जेठ महिना, भदौ महिना र पुस महिना अत्यन्तै राम्रो रहेको छ। मिथुन राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा ग्रहहरू प्रतिकूल रहेका छन्। अध्ययन अध्यापन कार्य कमजोर रहनेछ। आफन्तजनबाट धोका हुने समय रहेको छ। त्यस्तै गरेर कृषि कार्यबाट लाभ मिल्नेछ। नयाँ कार्यको थालनी हुनेछ। वर्षको सुरुमा राहु र केतु प्रतिकूल हुनाको कारणले गर्दा पारिवारिक स्वास्थ्यमा खर्च हुनेछ। त्यस्तै गरेर भदौको 24 गतेसम्म प्रथम राहुले पीडा दिनेछ। शत्रुहरूले पीडा दिन सक्ने हुँदा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। विशेष गरेर यहाँले पूजा आराधना देवी तथा शनिदेवको गर्नुपर्ने समय रहेको छ। वर्षको पूर्वार्धभन्दा उत्तरार्ध राम्रो रहेको छ भने आर्थिक दृष्टिकोणबाट वैशाख महिना, भदौ महिना, मङ्सिर महिना र चैत्र महिना शुभ रहेका छन्।
कर्कट राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा ग्रहहरू राम्रा रहेका छन्। सन्तान सुख मिल्नेछ। विद्या बुद्धिको प्रयोगबाट गरेका हरेक कामले सफलता मिल्नेछ। इज्जत प्रतिष्ठा बढ्ने समय रहेको छ। मान्यजन तथा इष्टमित्रको सहयोग प्राप्त हुनेछ। श्रावण 1 गतेबाट कार्तिक 27 गतेसम्म गुरु छैटौँ हुँदा शत्रुको सामना कारक हुनेछ। सावधान भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यस्तै गरेर भदौको 24 गतेसम्म बाह्रौँ राहुका कारणबाट आफू तथा दाम्पत्य दुवैमा पेट सम्बन्धी समस्या देखा पर्न सक्नेछ। सामाजिक कार्यमा समय बित्नेछ। वर्षको अन्त्यतिर आर्थिकतामा सुधार हुनेछ। चन्द्रमाको पूजा उपासना गरेर काम गरेमा फाइदा हुनेछ। त्यस्तै गरी आर्थिक दृष्टिकोणबाट यहाँका निमित्त वैशाख महिना, जेठ महिना, कार्तिक महिना र पुस महिना शुभ रहेका छन्। त्यस्तै गरी वर्षको पूर्वार्धको अपेक्षा उत्तरार्धमा समय अनुकूल रहेको छ। सिंह राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा ग्रहहरू साधारणतया सन्तोषजनक रहेका छन्। अधुरा रहेका अध्ययन अध्यापन कार्यले पनि पूर्णता प्राप्त गर्नेछन्। सन्तान सुख मिल्नेछ। मानसिक प्रसन्नता छाउनेछ। उत्साहवर्धक समय रहनेछ। धन, यश, मान, प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। छैटौँ शनिले रोग तथा शत्रु दुवैको दमन गर्नेछ। त्यस्तै गरेर शत्रुबाट पनि विजय प्राप्त भइनेछ। भाद्र 25 गतेबाट राहु दशम हुनाको कारणले गर्दा सरकारी काममा भने विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। त्यस्तै गरी कार्तिक 27 गतेसम्म गुरु पञ्चम रहेका छन्। अध्ययन र धार्मिक कार्य सफल हुनेछन्। आफन्तजनसँग लेनदेन गरेमा चाहिँ विवाद पर्न सक्ने भएको कारणले विशेष ख्याल गर्नुपर्ला। वैदेशिक क्षेत्र राम्रो रहेको छ। सो व्यवसायमा सावधानी अपेक्षित रहेको छ। आर्थिक दृष्टिकोणबाट यहाँका निमित्त जेठ महिना, असार महिना, मङ्सिर महिना र माघ महिना अत्यन्तै राम्रो रहेको छ। कन्या राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा साधारणतया ग्रहहरू मिश्रित खालको फल दिने मान्न सकिनेछ। भूमि, जग्गा, जमिन, वाहन प्राप्तिको योग रहेको छ। व्यापारबाट लाभ मिल्नेछ। त्यस्तै गरी पुर्ख्यौली सम्पत्तिमा विवाद पर्न सक्नेछ। साउन 21 गतेदेखि कार्तिकको 30 गतेसम्म चौथो अडैया शनिको प्रभावले गर्दा मानसिक तनाव हुनेछ। झुटो आरोप लाग्नेछ। काममा ढिला सुस्ती हुनेछ। दुःख कष्ट र शारीरिक कष्ट पनि हुन सक्नेछ। विशेष गरेर आहार विहारमा यहाँले ख्याल गर्नुपर्ने समय रहेको छ। साथीभाइबाट विश्वासघात हुन सक्नेछ। बृहस्पति गुरुको अनुकूलताको कारणले अध्ययन अध्यापन कार्य चाहिँ राम्रो मान्न सकिनेछ। धार्मिक कार्यहरू पनि सफल रहनेछन्। भाद्र 24 गतेबाट चौथो केतुको कारणले शरीरमा बाधा उत्पन्न गराउनेछ। वर्षको सुरुमा आँखामा समस्या हुन सक्नेछ, त्यसैले विशेष ख्याल गर्नुपर्ला। यहाँका निमित्त आर्थिक दृष्टिकोणबाट असार महिना, साउन महिना, पुस महिना र फाल्गुन महिना लाभदायक रहेका छन्। तुला राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा मध्यम फलदायी वर्ष रहेको छ। मुद्दा मामिलामा विजयी भइनेछ। साउनको 21 गतेबाट कार्तिकको 30 गतेसम्म शनिको अडैया दशाले गर्दा मानसिक तनाव हुनेछ। मिथ्या अपवाद, काममा ढिलाइ, दुःख कष्ट पर्नेछ। आहार विहारमा ख्याल गर्नुपर्नेछ। साझेदारी व्यवसायमा विवाद उत्पन्न हुन सक्नेछ। अध्ययनमा सफलता मिल्नेछ। वैदेशिक क्षेत्र फलदायी रहनेछ। नयाँ कामको थालनी तथा नोकरीमा पदोन्नति हुनेछ। दाम्पत्य जीवनमा परेका समस्याहरू समाधान हुनेछन्। त्यस्तै गरेर अष्टम राहु हुनाको कारणले गर्दा शरीरमा बाधा उत्पन्न हुने, पेट सम्बन्धी रोग लाग्ने समय पनि रहेको छ। श्रमिक मार्ग फलदायी रहनेछ। शैक्षिक र न्यायिक मार्ग सफल रहनेछ। आर्थिक दृष्टिकोणबाट यहाँका निमित्त साउन महिना, भदौ महिना, माघ महिना र चैत्र महिना शुभ रहेका छन्। वृश्चिक राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा ग्रहहरू राम्रा रहेका छन्। हरेक काममा परिवारको सहयोग मिल्नेछ। सन्तान सुख मिल्नेछ। आत्मविश्वास बढ्नेछ। शत्रुहरू परास्त हुनेछन्। जग्गा जमिन र मोटर गाडीको सुख मिल्नेछ। नोकरीमा पदोन्नति हुनेछ। सामाजिक र धार्मिक कार्यमा अधिक समय बित्नेछ। वैदेशिक क्षेत्रमा काम बढ्नेछ। शनिको वक्र गतिले गर्दाखेरि श्रावणको 21 गतेबाट 30 गतेसम्म साढे साती शनिको दशा रहने हुँदा पशु चौपायाबाट हानि हुनेछ। चोटपटकको भय पनि रहनेछ। मङ्सिर 1बाट साढे साती समाप्त हुने हुँदा स्थितिमा सुधार हुनेछ। शैक्षिक क्षेत्र, धार्मिक क्षेत्र तथा सामाजिक क्षेत्रमा प्रगति हुनेछ। श्रमिक र वैतनिक मार्ग सफल रहनेछन्। त्यस्तै गरेर यहाँका निमित्त साझेदारी काममा विवाद हुन सक्ने भएको कारणले गर्दा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ भने मुद्दा मामिला पनि पर्न सक्नेछ। आर्थिक दृष्टिकोणबाट यहाँका निमित्त वैशाख महिना, भदौ महिना, असोज महिना र फाल्गुन महिना शुभ रहेका छन्। धनुराशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा सामान्य फलदायी समय रहेको छ। आफ्नै बोलीका कारणले गर्दा आफन्त टाढिने समय रहेको छ। पेट सम्बन्धी समस्याले वर्षारम्भमै सताउनेछ। अन्त्य साढे साती शनिको कारणले गर्दाखेरिमा कल झगडा हुने, पशु चौपाए, कृषि आदिमा हानि हुनेछ। व्यर्थैको तनाव र अपयश मनमा चिन्ता हुन सक्नेछ। रोकिएका काम पनि नबन्ने देखिन्छ भने पेट सम्बन्धी समस्या हुने समय रहेको छ। त्यस्तै गरेर यहाँका निमित्त वर्षको उत्तरार्धमा जुन स्वास्थ्य समस्या हुन्छ त्यसबाट मुक्त मिल्नका निमित्त शनिदेवको पूजा आराधना, स्तोत्र पाठ, शान्ति गर्नुपर्ने समय रहेको छ। शैक्षिक, धार्मिक, आध्यात्मिक र वाचिक क्षेत्रमा भने उन्नति प्रगति हुने समय रहेको छ। अध्ययन, अध्यापन, तीर्थाटन तथा धार्मिक क्रियाकलापमा सहभागी भइनेछ। घरमा धार्मिक उत्सव हुनेछ। आर्थिक दृष्टिकोणबाट यहाँका निमित्त जेठ महिना, असोज महिना, कार्तिक महिना र चैत्र महिना शुभ रहेका छन्। मकर राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा समय फलदायी मान्न सकिनेछ। आर्थिक उन्नति तथा प्रगतिका निमित्त नयाँ नयाँ काममा हात हाल्नुपर्ने समय रहेको छ। तर शनिको मध्य साढे साती शनि हुनाको कारणले गर्दा पारिवारिक समस्या, मनमा अशान्ति, झुटा आरोप, काममा ढिलासुस्ती, अनिष्ट फल लाग्ने हुँदा शनिदेवको पूजा आराधना गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। नोकरीमा अपजस मिल्न सक्छ। व्यापार व्यवसायमा सामान्य लाभ मिल्नेछ। सामाजिक र धार्मिक कार्यमा धेरै समय बित्नेछ। छैटौँ राहु हुनाको कारणले रोग निवारक र विरोध गर्नेहरू पनि आफ्नो अनुकूल बनेर जानेछन्। पहिलो गुरु हुनाको कारणले शैक्षिक, धार्मिक क्षेत्र सन्तोषजनक रहनेछ। घरमा माङ्गलिक कार्य हुनेछ। श्रमिक र वैतनिक कार्य सफल हुनेछ। त्यस्तै गरेर वैदेशिक मामलामा पनि सचेत हुनुपर्ने समय रहेको छ। यहाँका निमित्त आर्थिक दृष्टिकोणबाट असार महिना, कार्तिक महिना, मङ्सिर महिनाहरू शुभ रहेका छन्। कुम्भ राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा सामान्य फलदायी समय रहेको छ। व्यापारबाट राम्रै लाभ मिल्नेछ। पुर्ख्यौली सम्पत्तिको विवादको कारणले गर्दा आफ्नै परिवार टाढिनेछन्। शत्रुहरू भने वशमा हुनेछन्। आद्य साढे साती शनिको कारणले गर्दा मानसिक तनाव हुनेछ। मिथ्या अपवाद लाग्नेछ। काममा ढिला सुस्ती हुन सक्नेछ। त्यस्तै गरी यिनीहरूबाट शुभ फल प्राप्त गर्नका निमित्तमा शनि देवताको पूजा आराधना गर्नुपर्ने समय रहेको छ। भाद्र 25 गतेबाट चौथो राहु प्रतिकूल हुने हुँदा माता तथा मावलीमा केही समस्या हुन सक्नेछ। यस वर्ष कमाइभन्दा खर्च बढी हुनेछ। सामाजिक र धार्मिक कार्यमा धेरै समय बित्नेछ। वर्षको उत्तरार्धबाट अध्ययन वा विभिन्न कार्यमा जाँगर बढ्ने समय रहेको छ। वैदेशिक कामबाट आंशिक सफलता मिल्नेछ। आर्थिक दृष्टिकोणबाट यहाँका निमित्त जेठ महिना, साउन महिना, मङ्सिर महिना र पुस महिना शुभ रहेका छन्। मीन राशि हुनेहरूका निमित्त विक्रम सम्वत 2077 सालमा राम्रै वर्ष मान्न सकिनेछ। अधुरा रहेका कामहरू पुरा हुनेछन्। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। काममा परिवार र आफन्तले सहयोग गर्नेछन्। भूमि तथा वाहन प्राप्तिको योग पनि रहेको छ। दाजुभाइमा विवाद उत्पन्न हुन सक्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। भाद्र 4 गतेसम्म चौथो राहुले गर्दा केही समस्या पार्नेछ। पेट र आँखामा समस्या पर्नेछ भने गुरुको कृपाले धार्मिक, शैक्षिक तथा बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। नोकरी तथा सामाजिक कामबाट सन्तुष्टि मिल्नेछ। वैदेशिक कार्य अधुरो रहनेछ। व्यापार र उद्योग व्यवसायबाट मध्यम लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणबाट यहाँका निमित्त असार महिना, भदौ महिना, पुस महिना र माघ महिना शुभ रहेका छन्।
यो थियो विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल। राशिफलसँगै थिए म लोकेन्द्र सापकोटा। राशिफलमा जे भने पनि भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला भन्दै यस्तै यस्तै भिडियो हेर्नका निमित्त लोकेन्द्र सापकोटा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म लोकेन्द्र सापकोटा बिदा हुन चाहन्छु। हस्त नमस्कार।